जय जय श्री राधे, जय जय श्री कृष्ण। समादरणीय भक्त सज्जन महानुभावजीहरू, यहाँहरू समक्ष विभिन्न प्रकारका विषयवस्तुसँग हामीले आफ्नो च्यानलमा चर्चा परिचर्चा गर्ने गर्छौँ। यसै गरी यहाँहरू समक्ष मलमासको विषयमा विशेष गरेर अधिकमास किन र कसरी पर्छ र यसलाई मलमास किन भनियो, के के गर्न हुन्छ के के गर्न हुदैन र अधिकमास भनेको के हो, यसको विषयमा चर्चा परिचर्चा गर्छौँ। सज्जनवृन्द, अहिलेसम्म तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसै गरी भिडियोमा लाइक कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। लागौँ भिडियोतर्फ। सज्जनवृन्द, अधिकमास श्रुति स्मृति पुराण आदिमा जुन महिनामा सूर्य सङ्क्रान्ति नभएको महिना हुन्छ त्यसलाई अधिकमास भनिन्छ। भनेको पनि छ कि ज्योतिष शास्त्रमा असंक्रान्ति मासो धिमास स्फुट स्यात्, दुई संक्रान्ति मास क्षय क्ष कदाचित। किनभने जुन पक्षमा संक्रान्ति छैन मासमा र त्यो मासलाई अधिकमास भनिन्छ भने जुन पक्षमा दुईटा संक्रान्ति पर्छन् त्यसलाई क्षय मास भनेर भनिन्छ। र विशेष गरेर यसलाई मलिम्चु मास र अधिकमास आदि गरेर अनेकौं यसका नामहरू छन्। भने यो अधिकमास विशेष गरेर 32 महिना 16 दिन र यसै गरी 4 घडीको अन्तरमा आउने गर्दछ। यसपालि भने जेठ महिनाको 3 गतेदेखि अधिकमास सुरु हुँदैछ र क्षयमास भने 141 वर्ष पछाडि आउने गर्दछ। भने यसै गरी विशेष गरेर अधिकमास यसलाई अनेकौं नामहरू छन्। यसलाई पुरुषोत्तम मास पनि भनिन्छ। पुरुषोत्तम मास भन्नुको अर्थ हो भगवान श्री हरिको मास, यानि प्रभुको मास भनेर पनि यो मासलाई चिन्ने गरिन्छ। सज्जनवृन्द, चैत्रादि 12 महिनाका आफ्ना स्वामीहरू छन्। जस्तै चैत्रादि 12 महिनामा वरुण, सूर्य, भानु, तपन, चण्ड, है गभस्ती, यसै गरी रवि, अर्यमा, हिरण्यनेता, दिवाकर, मित्र, विष्णु आदि चाहिँ नि यी 12वटा सूर्य हुन्छन् भने र यस्तै प्रकारले यो मासमा कुनै पनि यसको स्वामी हुँदैन र स्वामी नभएको कारणले गर्दा पुरुषोत्तम मास महात्म्यमा आउने गर्दछ। स्वामी नभएको कारणले गर्दा यो अधिकमास रुन लाग्यो र भगवान साक्षात् श्री हरि पुरुषोत्तम भगवानले आजदेखि तिम्रो स्वामी म हुँ भनेर भनिदिनु भयो र त्यही बेलादेखि नै यो मासको स्वामी भगवान पुरुषोत्तम हो भनेर भनियो। सज्जनवृन्द, अधिकमासमा फल प्राप्तिको आशा गरेर कार्य गर्नु हुँदैन भने, किनभने फल प्राप्ति गर्नेवाला कामहरू सारा कुरा वर्जित गरिएको छ शास्त्र आदिमा। विशेष गरेर जस्तै कुवा खन्नु अनि तलाउ बनाउनु, बाग बगैँचाहरू बनाउनु, आरम्भ गर्नु, घर आरम्भ गर्नु, प्रतिष्ठा गर्नु आदिको, अब जस्तै कुनै पनि व्रत छन् प्रयोजनले गर्ने व्रत आदि गर्नु, यसै गरी उद्यापन गर्नु, नवविवाहिता वधु प्रवेश गर्नु र पृथ्वी हिरण्य तुला आदि महादान गर्नु, सोम यज्ञ गर्नु, अनि अष्टका श्राद्ध गर्नु, यी आदि गाईको दान गर्नु, यो कुराहरूलाई विशेष गरेर वर्जित गरिएको छ। भने सज्जनवृन्द, विशेष प्रकारले यसमा अरू पनि कार्यहरू छन्, जस्तै देव प्रतिष्ठा अनि देवताहरूको स्थापन, दीक्षा, मन्त्र दीक्षा, गुरु सेवा अनि मौजी बन्धन, उपवीत, यज्ञोपवीत संस्कार, यसै गरी विवाह, मुण्डन आदि एकचोटि नगएको तीर्थ जानको लागि पनि यो महिनामा जानु हुँदैन भनेर भनेको छ अधिकमासमा। र यसै गरी गुरु शुक्रको अस्तमा पनि, शिशोत्तमा पनि यी कार्यहरू नगर्नु भनेर शास्त्रमा उल्लेख गरिएको पाइन्छ र अधिकमासमा पनि यही कार्यहरू गर्नु हुँदैन भनेर भनिएको छ। यस्तै गरी सज्जन वृन्द, यसको अतिरिक्त जस्तै तीव्र ज्वरो आयो, प्राणघातक कुनै पनि प्रकारको रोगादि निवृत्तिको लागि रुद्री गर्नु, जप गर्नु, अनुष्ठान गराउनु, यस्तै गरी मतलब कुनै पनि अचानक आइपर्ने कार्यहरूको लागि गर्नुहुन्छ भनेर भनिएको छ। र जस्तै आफ्नो सन्ध्या बन्दन गर्नु, नित्य जप गर्नु, नित्य दान गर्नु अनि ग्रहण सम्बन्धी श्राद्ध गर्नु, पुत्र जन्म आदिको कृत्य गर्नु, मरणको आदिको कृत्य गर्नु, यसै गरी श्राद्ध अनि गर्भाधान, पुंसवन, सीमन्तोन्नयन संस्कार आदिका कुराहरू चाहिँ यिनीहरू कुरा गर्न सकिन्छ अधिकमासमा पनि। अधिकमास भनेको भगवानको मास हो र त्यसकारणले यो महिनामा विशेष गरेर पुरुषोत्तम भगवानको उपासना गर्नु अति राम्रो हुन्छ भने त्यो उपासनामा कति पनि हामीले प्रमाद नलिएर भगवानको प्रीतिको लागि गर्ने कर्म चाहिँ गर्न सकिन्छ पुरुषोत्तम मासमा पनि। हाम्रो समाजमा अनेकौं प्रकारका विकृतिहरू पनि छन् र ती विकृति के के हुन् भनेर भन्दा जस्तै कसैको घरमा मृत्यु भयो भने हामी के भन्छौँ त भनेर भन्दा हाम्रो घरमा, हाम्रो कुलमा मृत्यु भएको छ, त्यही भएर वर्ष दिनसम्म हामी बारेका छौँ भनेर भन्छौँ। अरू कुराको लागि चाहिँ हामी बार्दैनौँ, तर केवल पूजा पाठ र उपासनाको लागि र मन्दिरमा गएर प्रसाद खानको लागि मात्रै बार्छौँ। सज्जनवृन्द, त्यस्तो गर्नु हुँदैन। प्रसाद खानको लागि बार्नु भनेर त कहीँ पनि लेखिएको छैन र त्यसकारणले किनभने श्राद्धमा पनि भनिएको छ, अनादि निधनो देव शङ्ख चक्र गदाधर कि अक्षय पुण्डरीकाक्ष प्रेत मोक्ष प्रदो। यानि किन भन्दा भगवानको नामले सबैको उद्धार हुने हो। त्यसकारणले भगवानको जप गर्नु, भगवानको अनुष्ठान गर्नु, भगवानको आराधना गर्नु, मानसिक आराधना गर्नु, त्यो चाहिँ कहीँ पनि रोकिने काम चाहिँ होइन। र पुरुषोत्तम महिनामा पनि यसरी भगवानको उपासना गर्नु अति राम्रो हुन्छ भने विशेष गरेर यदि कसैले अधिकमासको व्रत गर्छ भने सकेसम्म उसले एउटै नियम पालन गरेर गर्न सकिन्छ। प्रातः स्नान आदि कर्महरू गर्ने, भगवान वासुदेवलाई सधैँभरि हृदयमा राख्ने, कुनै प्रकारले नकारात्मक चिजहरूलाई नसोच्ने, गलत कुराहरूलाई नसोच्ने, मनमा अनेकौं प्रकारका भयहरू नराख्ने र केवल म भगवानको हुँ र मैले भगवानको सेवा गर्नुपर्छ र मैले गरेको यो कर्म नै भगवानको हो भनेर सोच्ने। त्यति गरियो भने अवश्यमेव भगवानलाई देव देव महाभाग, हे भगवान तपाईँ मेरो हुनुहुन्छ र तपाईँलाई सारा कुराहरू मैले अर्पण गर्दछु भनेर भगवानको प्रार्थना गर्ने। यसरी चाहिँ अधिकमासको व्रत गर्न सकिन्छ भने अधिकमासमा दान गर्ने कुरा भनेको सबैभन्दा राम्रो दान गर्ने कुरा भनेको मालपुवा दान गर्नाले अति राम्रो फल प्राप्त हुन्छ भनेर भनेको छ। किनभने विधि प्रकारले घिउ, गुड र अन्नको दान गर्नु, नित्य दान गर्न सके पनि एकदमै राम्रो हो। सकिन्छ भने घिउमा बनाएको गहुँको आटा र गुड मिलाएर बनाएको 33वटा मालपुवालाई काँसको पात्रमा राखेर विष्णु रूपी सहस्रांशु सर्व पाप प्रनाशन अपुपान्न प्रदानेन मम पापम व्यपोहतु भनेर भगवान प्रभु परमात्माले पुवा दान गरेर मेरो पापलाई क्षमा गर्नुहोस्, शान्त गर्नुहोस् भनेर यसरी प्रार्थना गरेर अनि मालपुवाको दान गर्नु यो पुरुषोत्तम महिनामा गर्न सकिन्छ सज्जन वृन्द। र सकेसम्म पुरुषोत्तम महिनामा ब्राह्मण भोजन गराउनु र यसै गरी भू आदि हिरण्य आदि दान गर्नु अति अक्षय पुण्य मिल्छ भनेर भनिएको छ। र जसले यस्ता प्रकारले पुरुषोत्तम मासको व्रत गर्दछ भने त्यसले धन धान्य पुत्र र परिवार सबै सुखी र सुख पाउँछ भनेर शास्त्रमा उल्लेख गरिएको छ। कि सज्जन वृन्द, यो पुरुषोत्तम मासको प्रादुर्भाव चाहिँ हिरण्य कश्यपुलाई वध गर्नको लागि भगवानले स्वयं निर्माण गर्नुभएको हो। किनभने हिरण्यकश्यपुले 12 महिनामा नमरौँ भनेर वरदान मागेको थियो ब्रह्माजीसँग र त्यही ब्रह्माजीको हिरण्यकश्यपुलाई मार्न र ब्रह्माजीको वरदानलाई सफल गर्नको लागि भगवान श्री हरि प्रभु परमात्माले यो पुरुषोत्तम मासको निर्माण गरिबक्स्यो। त्यसकारणले भगवानले निर्माण गरेको मास भएको कारणले नरसिंह भगवान र भगवान विष्णुको नित्य उपासना र आराधना यो मासमा गर्नुपर्दछ सज्जन वृन्द। अन्य कर्महरू छन् भने ती कर्महरूलाई छोडेर भगवान प्रीतिको लागि यदि कर्म गरियो भने अवश्य सुख शान्ति र समृद्धि सबै कुरा प्राप्त गर्न सक्छौँ सज्जन वृन्द। र यहाँहरूलाई यो सानो पुरुषोत्तम मासको विषयमा चर्चा परिचर्चा गरेँ। भिडियो कस्तो लाग्छ अन्तिमसम्म निहालिदिनु भयो, यहाँलाई विशेष विशेष धन्यवाद। पुनः अन्य भिडियोमा यहाँहरू समक्ष फेरि तपाईँ हाम्रो भेट हुने नै छ। र सज्जन वृन्द, तपाईँले सकेसम्म कमेन्टमा गएर श्री हरि जय विष्णु र जय पुरुषोत्तम मास भनेर लेख्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। यसै गरी भिडियोमा लाइक कमेन्ट गर्न नभुल्नुहोला भन्दै आज भने यो भिडियोमा यहीँ बिट मार्न चाहन्छु। तपाईँको मास दिन र तपाईँका सम्पूर्ण मङ्गलमय बितुन्। जय जय श्री कृष्ण, जय जय श्री राम, जय जय पुरुषोत्तम, जय जय भगवान।